त जङ्क फुड भन्छ होइन, जङ्क फुड नराम्रो हो, तर पनि यहाँको अमेरिकानीहरूले चाहिँ त्यो अत्यधिक अत्यधिक भन्दा पनि प्रायः खान्छन् क्या। अब हाम्रो जुठेल्नोबाट फ्याँक्दा चाहिँ साँच्चीकै अब होइन बासी भातहरू, हड्डीको टुक्राहरू होइन, दालहरू जुठो नै जान्छ भने खैरीहरूकोबाट चाहिँ ट्रास फ्याँक्न दिने हेऱ्यो भने सबै कि पिज्जाको बट्टाको कार्टुन हुन्छ कि सबै हुन्छ। युज एन्ड थ्रोमा अब हुन्छ नि, युज एन्ड थ्रो थाल हुन्छ, बटुको हुन्छ, गिलास हुन्छ, त्यस्तोहरू हुन्छ क्या प्रायः धेरै तिनीहरूको ट्रासमा चाहिँ। अब हाम्रोमा चाहिँ टक्कसँगले अब कि त प्लास्टिकलाई नै हुन्छ होइन, प्लास्टिक त फ्याँक्नै पऱ्यो। अब जुठेल्नोबाट के निक्लिन्छ, बासी भात, मासुको छाला, हड्डी, त्यस्तै तरकारी काटेको अब कुनै कुनै चिजहरू। फेरि हामी त अब यो बजारबाट ल्याएको तरकारीहरू काटकुट गरेर हामी चाहिँ अब कम्पोस्ट बनाउँछौँ होइन। सामान्य त्यो सानोतिनो एउटा घर पनि छ, अनि अलिअलि मल बनाएर सानोतिनो बारी पनि छ। त्यहाँ चाहिँ अब यसो कहिलेकाहीँ डल्ले खोर्सानीहरू होइन, सागहरू, बोडीहरू, टमाटरहरू भनौँ न तरकारीको परिकारहरू सबै लगाइन्छ। फेरि यो ठाउँमा फल्छ पनि क्या, बजारमा हुन त मलहरू पनि पाइन्छ त्यो होइन। अब प्राङ्गारिक मलहरू अब त नभनौँ, अब त्यो के भन्छ बजारे मल, रासायनिक मलहरू त्यो पनि लाएर फलाउँछन्। तर म चाहिँ रासायनिक मल त्यति धेरै लगाउँदिनँ, म चाहिँ घरमै बनाएको त्यो कुहिएको के के जति हुन्छ र बजारमै पनि कुनै कुनै पाउँछ र ऊ जस्तो मल त्यति धेरै त्यो हानि गर्दैन त्यसले चाहिँ। हो त्यस्तोहरू लिएर पनि लगाइन्छ। आफै उत्पादन गरिसकेपछि त प्रायः अब अर्ग्यानिक नै खाएको राम्रो क्या। बजारमा एउटा गाईकै मल पनि पाउँछ होइन। अब हुन त गाईको मल अब यसो सुन्दाखेरि त्यो चाहिँ अब रासायनिक मल जस्तो सुन्छ होइन, अब कम्पोस्ट जस्तो जस्तै सुन्छ, हेर्दाखेरि पनि गोबरै हुन्छ, अनि माथि अब गाईको पिक्चर पनि देखाइदिएको हुन्छ, कस्तो मल हुन्छ त्यो चाहिँ बेला बेला यसो लगाइन्छ। त्यो अरू अरू त्यो भिटामिन सिटामिनहरू चाहिँ त्यस्तो लगाइ लगाइ चाहिँ फलाएर खाइँदैन साथीहरू, त्यस्तो राम्रो पनि होइन। साँच्चै वास्तविक भन्नुपर्दा चाहिँ खोर्सानी चाहिँ किनेर खानु पर्दैन हौ। म त्यति धेरै खोर्सानी पनि खान्छ खाँदिनँ। अनि घरमै यसो बट्टाबट्टीतिर डल्ले खोर्सानीहरू पकायो, यसरी उमार्यो, खायो। अनि बट्टे खेती गर्दा चाहिँ यसो आफूले हेर्नु पनि आँखालाई पनि यसो रमाइलो, ओहो आज त यति बढेछ, ओहो फुल लाग्नु थालेछ, ओहो चिचिला लाग्नु थालेछ, ओहो खाने बेला पो भएछ, ओहो पिरो पो भइसकेछ भन्दा भन्दै भन्दा भन्दै अब त्यसरी समय पनि पास हुँदै जान्छ, खान पनि पाइयो यसो होइन। त्यस्तो छ साथीहरू। बजारमा किनेरै खानुको लागि पनि सामानहरू पाउँछ अमेरिकामा, नपाउने कुरो केही छैन हौ, तर आफूले चिनेर कुन चाहिँ आफू हेल्दी फुड हो कुन चाहिँ चिनेर चाहिँ खान सक्नु पर्यो। अलिकति पैसा लगाउनु कन्जुस गर्नु भएन, राम्रो चिजलाई महँगै पर्छ। कुनै पनि चिजहरू अलिकति पैसा लगाइसके पछाडि त्यसलाई राम्रै विशेषता दिन्छ साथीहरू होइन। अब हामी दुःख किन गर्छौँ भन्दाखेरि खानु लाउनुकै लागि हो। खानु पनि सकभर सकियो भने अब हेल्दी फुड खाएकै राम्रो होइन, स्वस्थ खाना हो। अनि अब त्यस्तो हुन्छ। र अहिले चाहिँ म यो गन्थन चाहिँ गरिरहेको चाहिँ अहिले म फार्ममा जाँदैछु, लाइभ चिकन, त्यहाँ चाहिँ जिउँदै कुखुरा पाउँछ। अब जिउँदै ल्याउने कुरो त हुँदैन, यहाँ लिएर घरमा लिएर त्यसलाई काटकुट गरेर चाहिँ नि एक दुई दिन भए पनि फ्रेस खान पाइन्छ भनेर चाहिँ म फार्मतिर गइरहेको अवस्थामा यो गन्थन गर्दैछु, आफै गनगन गर्दैछु, बोल्दैछु, गनगन पनि भनौँ। अनि फार्ममा गएर चाहिँ
In about 10 miles, take exit 37 onto Pennsylvania 233 toward Newville.
म न्यू भेल भन्नेतिर जाँदैछु। आज चाहिँ मेरो हुन्छ 17 माइल छ पुग्नु। यसरी चाहिँ साथीहरू जिन्दगी चल्छ र एउटा संयुक्त राज्य अमेरिका भन्ने देश नियम र कानुनलाई अत्यन्तै धेरै पालना गर्नुपर्ने हुन्छ, ताकि हाम्रो देशमा चाहिँ अलिकति नियम कानुन मिच्यो भने पनि अलिकति घुसपेचले होइन, अलिकति पैसा फ्याँकिदियो भने, अलिकति भनसुन गऱ्यो भने आज मान्छे मरेर जेल चलाउनु भएको छ, त्यसले केही समयको लागि त राख्छ, राख्नु त अब भनसुन गरेर पनि निकाल्छन्। तर यहाँ चाहिँ नियम कडा कानुन नै छ, उसले सजाय भोग्नै पर्छ। हुन त यहाँ पनि मान्छेले अब पैसा तिरेर निस्किन्छु भन्ने त तोकिदिएको हुन्छ, तर पैसा अत्यन्तै धेरै ताकि यो मान्छे निस्किन नसकोस् भनेर पनि राखिदिएको हुन्छ। कति अब जेलमा परेको निस्किनेहरू त अब निकै कम्ती नै हुन्छ होइन, पैसा अत्यन्तै धेरै हुन्छ। अस्ति नै कति 2020-21 को कहिलेको कुरा हो, एउटा यताको अमेरिकन पुलिसले कसलाई के गर्दाखेरि अब गाडी पुल ओभर गरेर कि के गर्दाखेरि त्यो मान्छे पुल ओभर गरिसकेपछि त चुपचाप बसेर बस्नुपर्छ होइन। पुलिसहरूसँग आइलाग्ने जाइलाग्ने गऱ्यो भने सिधै तिनीहरूलाई ठोकिदिन पनि सक्छ, हातकडी लगाउँछ। त्यत्तिकै गर्ने क्रममा उसले मार्न त खोजेको होइन, त्यत्तिकै घुँडाले घाँटीमा टेकेर त्यसलाई हतकडी लगाउँछु नि भन्दाखेरि त्यो मान्छे मरिपठायो क्या। तर अब जानमा होस् अन्जानमा होस् ऊ त मऱ्यो, दोषी त देखियो त्यो पुलिस पनि। अनि त्यो पुलिसले पनि अब ज्यान मारिसकेपछि त जानु पर्यो जेलमा, अनि अब उसले जेल सजाय भोग्नु पर्यो, क्षतिपूर्ति होइन। तर मैले सुन्दा चाहिँ 10 लाख कि 9 लाख कि मिलियन कि कति के हो तिरेर निस्किनु चाहिँ निस्क्यो अरे भनेको सुनेको थिएँ। भनेको पैसावाला मान्छे थियो रहेछ। हामी सामान्य मान्छेले चाहिँ अमेरिकामा 1 लाख कमाउनु पनि 10-20 वर्षै काम गर्नुपर्छ क्या। नकमिने होइन, कमिन्छ, तर त्यति पैसा बचाउनु सक्नु पऱ्यो नि त। तपाईँको कमाएको पैसा अब मानौ तपाईँ महिनामा 10,000 कमाउनुहुन्छ, तपाईँको 8,000 त घरतिरै सबै खर्च हुन्छ, 2,000 महिनाको 2,000 बचाएर 1 लाख कमाउनु कति लाग्छ होला? एक वर्षमा कति? एक वर्षमा 20,000, त्यही पनि 10-12 हजार कमाउनु त निकै खतरा काम गर्नुपर्छ हौ। म जस्तो नर्मल मान्छेले अमेरिकामा यस्तै 12 घन्टा काम 6-7 दिन गर्ने हो भने चाहिँ अब हुन्छ 5-6 हजार महिनाको कमाउँछ, नकमाउने होइन। तर पैसै पैसा भनेर हिँड्यो भने पनि मान्छे एकदम दुःख पाउँछ हौ। Sometime money is not everything भन्छ क्या। Money is something for some time, everything for some time, not money is everything for every time. तपाईँले अब हुन त एउटा भनाइ छ, पैसाले राम्रो ओछ्यान किन्न सकिन्छ अरे, तर राम्रो निन्द्रा किन्न सकिँदैन अरे। भनाइको मतलब चाहिँ तपाईँ राम्ररी निन्द्रा लाग्नुको लागि तपाईँको ज्यान सकुशल हुनु पर्यो, मनमा केही पिर चिन्ता नहुनु पर्यो, सबै तरिकाले ढुक्क हुनु पर्यो। तपाईँ चाहिँ एउटा एकदम होइन यस्तो कि तपाईँ राम्रो बेडरुममा हुनुहुन्छ, तर तपाईँ सबै सुविधा सम्पन्न हुनुहुन्छ, सबैतिर सिसी क्यामेरा पनि छ, तपाईँ सुरक्षित नै हुनुहुन्छ भने पनि यदि तपाईँले कुनै चिज अपराध गर्नुभएको छ, पाप गर्नुभएको छ, छलकपट गर्नुभएको छ भने, तपाईँको दुश्मनहरू धेरै छन् भने तपाईँलाई डर लाग्छ, स्वाभाविक हो। त्यसैले त भन्छ, हातको मैला सुनको थैला के गर्नु धनले, साग र सिस्नु नै खाएको बेस आनन्दी मनले भन्छ क्या। त्यो चाहिँ एकदमै हो पनि क्या। तपाईँलाई अब होइन आनन्द तरिकाले मनले खानुभयो भने तपाईँको साग र सिस्नोले पनि यति धेरै सन्तुष्टि दिन्छ। तर तपाईँको चाहिँ 84 व्यञ्जन भन्छ भन्न चाहिँ 84 व्यञ्जनमा के के पर्छ त्यो त मलाई थाहा छैन। तपाईँको अगाडि लो 84 व्यञ्जनै छ अरे साथमा है, खाने परिकार तपाईँलाई मनपर्ने सबै लो सबै डेलिसियस फुडहरू छ अरे। तर तपाईँलाई चाहिँ अब होइन मनमा पिर चिन्ता छ अरे, के सताइरहेछ, तपाईँ कुनै व्यवसायमा हुनुहुन्छ, तपाईँको अब घाटा नाफा या त तपाईँ कतै हुनुहुन्छ है, त्यस्तो चाहिँ मनमा पिर चिन्ता छ भने त 84 व्यञ्जनमा कि अब तपाईँको एक व्यञ्जन पनि खान सक्नुहुन्न, पिर हुन्छ, चिन्ता हुन्छ। त्यसैले म भन्छु साथीहरू, अहिलेको जमानामा सुख भन्दा पनि मान्छेले खुसी खोज्न थालेका छन् क्या। मै पनि अब फिजिकली रूपमा हेर्दा अलिअलि सुखी नै छु होइन, यतिको ठिकै छ, गाडीमा महँगो गाडीमा होइन, ठिक ठिकै गाडीमा हिँड्छु, मेरो घर छ, गाडी छ, काम छ, जागिर छ, सबै नै छ भनौँ यतिको होइन, सामान्य आधारभूत आवश्यकताहरू पुरी पूर्ति भइरहेको छ। तर पनि खुसी चाहिँ किन घरिघरि लाग्दैन भने ओहो म त अर्काको देशमा पो छु हौ, यो त मेरो देश होइन हौ, सबै साथीभाइ इष्टमित्र चिन जानेको नरनाताहरू चाहिँ एउटा मुलुकमा छन्, म यता एक्लै छु भनेर दुःख चाहिँ लाग्छ। तर यो दुःख लाग्ने व्यक्ति चाहिँ म नै पहिलो चाहिँ होइन, होइन। यस्ता व्यक्तिहरू यो देशमा धेरै छन्, धेरै छन्। अब जस्तै यो देशमा विभिन्न राष्ट्रहरूबाट विभिन्न तरिकाले विभिन्न क्याटेगोरीमा यो देशमा आउनु भएको छ। यो देश भनेको अमेरिकाको कुरा गर्दैछु साथीहरू म। उहाँहरू यहाँ धेरै चिजको सुख सेवा सुविधा चाहिँ नै सदुपयोग गरेर उपयोग गरेर बसिराख्नु भएको छ। अनि खुसीको कुरा गर्ने हो भने एउटा व्यक्ति कसरी खुसी हुन्छ भन्दाखेरि आफ्नो घर परिवार इष्टमित्र यसो नजिक हुँदाखेरि होइन, सबैजना साथमा हुँदाखेरि कति खुसी भइन्छ आफै विचार गर्नु। तपाईँ पनि त्यस्तोमा खुसी हुन्छ होला, म पनि खुसी हुन्छु। अब म छु एका देशमा, मेरो बुवा आमा एका देशमा हुनुहुन्छ
In 2 miles, take exit 37 onto Pennsylvania 233 toward Newville.
होइन, सबैजना चाहिँ एकै ठाउँमा यसरी बस्नु पाए, चाडबाडमा यसो देख्नु पाए कति खुसी हुन्थ्यो, खुसी लाग्थ्यो। तर त्यस्तो हुँदैन साथीहरू। अब अमेरिकामा आइसके पछाडि एकैचोटि अब सबैलाई ल्याउन सक्दैन, विभिन्न प्रक्रिया पुरा गरेर हुन त आफ्नो गार्जेन पापा आमालाई होइन अब सम्बन्धित व्यक्तिहरू ल्याउन पनि नसकिने होइन, तर त्यसको लागि धेरै चिजहरू विचार गर्नुपर्ने हुन्छ होइन। म चाहिँ यही भन्छु साथीहरू, तपाईँ जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ खुसी हुने प्रयास गर्नुहोस्। हामी सुखी हुने मात्रै प्रयास गर्छौँ प्रायः होइन, खुसी हुने पनि प्रयास गर्नु पर्यो। हामी खुसी भयौँ भने त तपाईँको सुख भएको चिजहरू पनि तपाईँलाई शान्ति मिल्छ। त्यही हो। तपाईँ हामी अब हाम्रो नेपालको कुरा गर्दाखेरि चाहिँ दुःख लाग्छ। नेपालको चाहिँ अब राजनीतिक अवस्थाहरू
Use the right lane to take exit 37 onto Pennsylvania 233 toward Newville.
त्यस्तो धेरै राम्रो छैन होइन। नातावाद कृपावाद चलिरहेको हुन्छ। जस्तै मानौँ अब नेपालमा तपाईँ अब मान्छे बेरोजगारी छौँ, हामी धेरै बेरोजगारी छौँ। उदाहरणको लागि तपाईँको अब चाहिँ एउटा लो नेपाली 10,000 रुपियाँको जागिर खोलेको छ, अब जब भनौँ न, अनि तपाईँको 10जनाको भ्याकेन्सी छ भने पनि भिड्ने अब 10,000 20,000 हुन्छन्।
Take the exit, then take the first right onto Centerville Road. At the light, turn right onto Centerville Road toward Newville.
त्यसमा योग्य व्यक्तिले पाउने होइन। आखिरीमा जसै गरे पनि लो त मेरो मन्त्रीको छोरो अरे, मन्त्रीको भान्जो अरे, मन्त्रीको सालो अरे, मन्त्रीको भाइ अरे, या त के अरे कसो अरे भनेर हुन्छ। आखिरीमा तपाईँको योग्यताले पाउनेवाला छैन। सबै ठाउँमा भन्दिनँ, प्रायः त्यस्तो हुन्छ नेपालमा।
In about 1 mile, turn left onto Ritner Highway.
अब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सबै चिजमा पारदर्शिता हुन्छ क्या। कुनै पनि ठाउँमा तपाईँ जानुभयो, तपाईँको योग्यताले भ्याएसम्म होइन, तपाईँसँग भएको योग्यता दक्षताले भ्याएको चिजहरूमा कुनै काममा अन्तर्वार्तामा जानुभयो भने तपाईँ जस्तो अन्तर्वार्ता दिने मान्छे धेरै हुन्छन्, लिनेले तपाईँको जात हेर्दैन, तपाईँको धर्म हेर्दैन, तपाईँको राष्ट्रियता हेर्दैन, तपाईँको अपाङ्गता केही हेर्दैन, तपाईँमा त्यो खुबी छ कि छैन त, एउटा कम्पनीले चाहिने या त एउटा जो उनीहरूलाई चाहिएको व्यक्तिमा हुनुपर्ने गुणहरू तपाईँमा यदि छ भने सबैलाई उछिनेर तपाईँमा भएको विशेषता उनीहरूले खोजेको जस्तो विशेषता पायो भने नो डाउट तपाईँ त्यसमा सेलेक्टेड भएर त्यहाँ पर्न सक्नुहुन्छ क्या।
At the next light, turn left.
अनि हाम्रो चाहिँ अब हाम्रो नेपालकै कुरा गरौँ होइन, म नेपाली भएको कारणले नेपालको गुनासो लाग्छ, दुःख लाग्छ, जति चिजहरू भएका विकासका चिजहरू यो होइन, हरेक अब नीति नियमको कुराहरू, यस्तो चिजहरू मेरो देशमा पनि भइदिए कति खुसी हुन्थेँ।
At the light, turn left onto Ritner Highway.
तर के गर्नु, विडम्बना यो भइरहेको छैन त, हुँदैन पनि हतपत। अनि आफै आफै भुतभुताउँछु,